Game. It's a rich thing.
So hello and नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी म्याग्दी जिल्लामा छौँ। यहाँ पुरा अब यो हाइड्रो पावरको काम भइरहेको छ। हामीले चाहिँ यहाँ दगनामको सिमेन्टी लिएर आएका छौँ दुईवटा गाडीले, ना 5 ख 1479, ना 5 ख 1472 है। अब 80-10लाई भेट्ने भनेको भेटेकै छैन, गाडी चेन्ज गर्ने भनेको होइन, स्विच गर्ने भनेको। अब गाडी कहिले यता आउँछ, हामी भैरव भइन्छ, अनि हामी यता आएको बेलामा गाडी भैरव पुग्छ, त्यस्तो त्यस्तो भइरहेको छ। अब यो चाहिँ के हो मलाई थाहा छैन है। यो चाहिँ अब हुन चाहिँ अब त्यो हाइड्रोकै केही होला, कसैलाई थाहा छ भने do comment down below के हो यो भनेर।
चलिरहेको हुन्छ, एउटा दुइटा कसले गरेर बस्छ, भाँडा मटाउने हाल्ने हो बस्छ यो।
त्योमा त्यत्रो पहाड काट्नेलाई माया तिनवटा बिस्कुट के हो रे यार।
हात चाहिँ उडाउनु पर्छ क्या।
अब हामी दगनाम पुगेको चाहिँ बिहानै हो। अब चाहिँ गाडी आधी मात्रै खाली भएको छ है, एउटा बिहानदेखि गाडी रहेछ क्या। अनि अब 3 बजिसकेको छ अहिले। अब थाहा छैन कतिखेर गाडी खाली हुने हो के हुने हो, we have no any idea. अनि यो अब हाइड्रोको कामहरू चलिरहेको छ नि त, यो अब स्टोर टाइपको हो क्या हो मलाई जहाँसम्म लाग्छ। यताउता हेर्दाखेरि मसिनहरू पनि टन्नै छ, अब यस्तो सामानहरू पनि टन्नै छ है। अनि अब ब्याकलोडको लागि चाहिँ हामीले एकदमै फोनमा फोन फोनमा फोन फोनमा फोन घुमाइरहेको थियौँ। अब ब्याकलोड नलिकन गयो भने त खासै पर्ता पर्दैन अहिलेको सिनेरियोमा। अनि ब्याकलोडको लागि अब ठेकदारहरूले कहिले ल आऊ भन्छ, कहिले गाडी पुग्यो भन्छ, कहिले गाडी बढी भयो भन्छ, दिमाग खराब भइरहेछ क्या। अब फेरि माल फेरि छनलाई छ कि जति पनि छ ब्याकलोडहरू, अब गुलियाहरू हेरौँ अब कहाँ गइन्छ। 3-4 ठाउँमा भयो थियो कुरा, कहाँबाट गइन्छ के गइन्छ केही थाहा छैन। अनि अब खाना पनि पकाएर खाइहाल्यौँ। अब गएको भ्लगमा हजुरहरूले देख्नुभयो होला खाना पकाएको, त्यो चाहिँ अब अलि पहिलाको थियो। अनि आजको चाहिँ गराइएन कि, रमाइलो कुरा गर्दै मस्त दाजुभाइहरू गफ हान्दै होइन, अब त्यस्तै त्यस्तै कुराकानी हुन्छ कहिलेकाहीँ है, त्यो गफमै भुलियो क्या। ठिकै छ। अब यहाँबाट हेरौँ, आज यहीँ तल गएर बस्ने हो, साँझ नै खाना पकाएर खाने हो। यहाँबाट लोकल डुम्रेतिरको हुन्छ कि, अनि त्यहाँ डुम्रेबाट फेरि लमजुङ गइन्छ होला। खासै केही फिक्स त छैन, लोड नहुन्जेलसम्म हेर्दै जाउँ के हुन्छ। सो अब हजुरहरूले अब कहाँदेखि हेर्दै हुनुहुन्छ अहिले है, गर्मी ठाउँदेखि हेर्दै हुनुहुन्छ होला। अब गर्मी सिजन पनि लागिसकेको छ, तर यहाँ चाहिँ जाडो छ क्या। You can C कुहिरो लाग्छ। अनि यो थियो हाम्रो आजको नास्ता।
नास्ता पनि तोरिएन।
तुरिएन भैरवभन्दा त कति हो कति चिज है यहाँ,
खाना
फिल्स लाइक हेभन गर्मीको बेलामा चाहिँ। अब हाम्रो गाडी खाली भइसकेको छ, रामु दाई गाडी लगाउनु भएको छ खाली गर्नलाई। यहाँबाट खाली गरेर हिँड्न त हिँड्छौँ, तर कहाँ पुग्छौँ थाहा छैन क्या हामीलाई। के हो के हो पुरा भसर चलिरहेको छैन अहिले, कता जाने कता जाने होला,
कहाँ जाने कहाँ जाने, दिमाग खराब भएर।
कन्फ्युजनै कन्फ्युजन छ। सो अहिले चाहिँ अब रातिको 7 बजिसकेको छ अनि हाम्रो दुईवटा गाडी पनि खाली भइसकेको छ। एउटा किरा आएर हैरान हानेछ यार, यो बत्ती अफ गऱ्यो भने फेरि देखिन्न है। अनि हामी चाहिँ अब यताबाट निस्किनु लागेको। आज चाहिँ तल चमेरे पुगेर बसिन्छ कि, चमेरे भनेको चाहिँ गलेश्वर कटेसी अलि अगाडि छ, त्यहाँ पुग्ने। अनि भोलि चाहिँ के हुन्छ है। अब खाना पनि खानु पऱ्यो नि त, खानासाना खाँदाखेरि कहाँसम्म यात्रा गर्न सकिन्छ। हामी बागलुङ जाने जस्तो कुरा फिक्स भइसकेको छ। बागलुङबाट चाहिँ हामी कृष्णनगरको लागि गुलिया लोड गरेर जान्छौँ। गुलिया भनेको त्यो काठको मुढा है, अनि भाडा चाहिँ एराउन्ड त्यही 60,000 जस्तो हुन्छ। अब त्यसमा पनि अब आफैले निकासी काट्ने के हो यार यो है, निकासी सिकासी काट्दाखेरि त्यही कति 57-58 हजार जति हुन्छ। त्यसमा पनि तेल हाल्नु पऱ्यो, सबै खर्चहरू काट्दाखेरि त्यही 20-25 हजार मात्रै बस्ने हो यहाँबाट फर्किँदाखेरि। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। भरपाई पनि लिइसकेको अवस्था छ। ल है त निस्किन लाग्यौँ अब यहाँबाट। ओके छ त। अहिले चाहिँ हामी फर्किने क्रममा ठ्याक्क बाटोमा यो अशोक लेल्यान्डको ट्रक जसको माथि क्रेन छ है, यो अगाडि हिँडिरहेको छ। सही डिस्टर्ब गर्यो गाडीले, त्यो झड्का दिइरहेको झडाक्टी झुडुप। झन् अप्ठ्यारो बाटोमा भेटे तनाव। बाटो पनि यस्तो छ क्या फेरि। अहिले चाहिँ हामी दगनामबाट फर्किँदैछौँ। म्याग्दी जिल्लामा छौँ। अब तल यो बाटो पुरै कच्ची बाटो सकायो भने हामी तल चमेरामा पुग्छौँ।
फेरि हेर्न त्यो लोड भएर के
रगरगाएर दौडेछ त। यस्तो गाडी पऱ्यो भने लास्टै झ्याउ हुन्छ है अगाडि। अब अगाडि यस्तो ठोडो पनि निक्लेको क्या फेरि यसको क्रेनको, त्यसले पनि लफडा भयो होला क्या। भयो जान भन्ने बेला अगाडि भए तल अब उहीँ अगाडि मिल्छ त अगाडि, यस्तोमा कहाँ छिरन त अनि। रामु दाइ पनि पछाडि आइसक्नु भएको छ। यस्तोमा कहाँ छिराउँछ नि अनि। के भयो फेरि?
सुस्त हिँडेन नि फेरि सोल्टी त
यहाँ कहाँ छिर्दैछ नि? अब यस्तो बाटो छ है यहाँ पनि। यसलाई यो ठाउँलाई चाहिँ औरेको भिर भन्छ। कहाँ छिर्छ त नि?
जा जा गएर गएर अलिकति अगाडि गएर
ल अब यो गाडीलाई साइड लगाइयो। आउनु आउनु, अलिअलि चापेर आउनु।
ढोका लगा नि ढोका।
लागेछ नि ढोका। एकछिन है, म चढिहालेँ। यस्तो छ। ल अब यति भएपछि छेक्ने कुरा केही छैन अगाडि। अब हामी यहाँ बागलुङको अक्षते भन्ने ठाउँमा छौँ है। अनि यहाँ हाम्रो गाडीको कताबाट हावा लिक गरेछ। यहाँ माथि डल्लो लाग्छ नि एउटा, यो यसको माथि के हेर्नु तल बस्नु त, यहाँ माथि डल्लो चाहिँ यो टाइट हुनेवाला के यहाँ यो के हो यो यहाँ
बन्द
छोको यो लुच छ क्या हो के, हेर्नु न चुडी। गाडीको मुनि यस्तो देखिन्छ। ओ नाति
गड्डीको मुनि कस्तो देखिन्छ अरे, हड्डी जस्तो देखिन्छ हो क्या।
देखाइदिनु न कस्तो देखिन्छ भनेर।
सिक्स प्याक नदेखाइदिनु होला हौ।
ढाडमा हुन्छ क्या सिक्स प्याक्स
अनि लिएर आउँछ भन्छु हो कि नै? तिमी अब तिम्रो यताको टायर छ्याक्कै देख्थ्यो त्यो हो, हामीले देखिरहेको थियौँ कि पछाडिबाट। म्यातिर त घराक घुरुक गरेको थाहा हुन्थ्यो पक्कै। हिजो त्यो हाम्रो गाडी खाली गरेर यिनीहरू लाएको थियो नि, हो त्यही हो।
दाईको
ल अब के चाहियो?
नातिको लत्ता झऱ्यो गाडीको टेन्सनमा। अब तरकारी सरकारी किनेर चाहिँ हामी अब यहाँ निस्किनु लाग्यो।
हो ट्याक्क त्यसको छोरा जस्तो त थिएन यार
गुटुङ टुङ निस्किन्छ यहाँबाट।
त्यहाँ।
अब आज चाहिँ लोड हुन त्यस्तै हो, अब लोड भोलि हुन्छ।
पहिला त्यहीँबाट भित्र छिरिन्थ्यो, खै कहीँ केही छिरेन यो।
अघिदेखि टेन्सन मान्नु हुन्थ्यो नि रामु दाइले,
केही होला डाँडामा पऱ्यो होला यस्तो लतारेर
यहाँको लत्ता गायब भयो कि,
अगाडि आयो होला।
यस्तो लत्ता।
आएन कि यसले टिपेरै हो।
त्यही त भनेको नि, केही अलिकति डाँडा परेर होइन, डाँडा यहाँसम्म भयो यसरी टिप्यो भने त
ट्याक्क छिरी भयो।
यत्रो लोड गाडीले किचेको कहाँ रहन्छ त्यो?
त्यो मासु नराम्रो यो त ऊ पनि तान्ने के, मोटर गाडी तान्ने खाने
त्यो त कहाँ छोड्छ त नि त्यसले, त्यो पनि त बलियो हुन्छ नि, बलियो हुन्न त।
अनि त अझ मैले त्यो सानोतिनो उसले नचुटोस् भनेर त माथिपट्टि कि यति ठाउँ राख्दा छेड्दै थिएँ, मासुलाई त ठुला फेरि पुग्यो यार। म त यादै नगरेको कस्तोमा बुझ्दै देख्थ्यो नि त, नराम्रो होइन माया। जाऊँ त्यही माथि बस्नु लाग्यो, तल झरौँ।
हुन्छ जाम ल लिएर
ड्राइभर दाइ
अब फेरि पनि चाहिँ हामी यहाँ बागलुङमा आइसकेका छौँ। अब यो ठाउँको नाम चाहिँ मेलन चोक है। अनि यहाँबाट हामी कर्लिम जाने बाटो हुँदै अगाडि अलि अगाडि गएर गुलिया लोड गर्न जाने हो। यहाँ छ हाम्रो 1472, 1479 अनि हाम्रो रामु दाई टोक्दैन क्याक्क पारेर। अब मौसम हेर्दाखेरि पानी पर्ला जस्तो थियो होइन, अघि नै यति एक लट हुन्छ नि, थोरै पानी पनि पऱ्यो। अब चिसो हुन्छ अलिअलि। हेर्नु न मौसम पुरा पानी पर्ला जस्तै गरेर आयो क्या। अब झ्याल स्याल लगाएर पल्टिनु पऱ्यो भित्र। गाडीभित्र त न्यानो छ हौ। आइया
ए अगाडि
ल सुशील दाई, हजुरले के चलाउँदै हो अहिले?
मैले के गरेर आवे?
बोल्नु। अनि यहाँ हामीसँग आज विपिन पनि हुनुहुन्छ है, एकदमै प्रिय भाइ। कुकुरकु भाइको नाम भनिदेऊ त। दुर्गेश नाई।
योगेश
योगेश।
दुर्गेशको भाइ योगेश हो क्या होला।
आज कालिजले तनाव गरायो नि त यार।
ल कालिज लिनु जङ्गलमा हिँडेको भेटिँदै भेट्टे छैन कालिज।
फर्किने
म फेरि माथि जाने, फेरि जान्छु।
हामी चाहिँ अहिले खास हन्टिङको लागि हिँडिरहेछौँ, कालिज हन्टिङको लागि भेटेकै छैन के।
कालिज जङ्गल सानो पऱ्यो कि
अनि विपिन अम्ला खाइएछ कि नै दिनदिनै?
दाजु। मलाई अहिले सिजन
तर यिनले होइन के अरे अरू बेला ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भने बर्थडेको दिन ह्याप्पी बर्थडे भनेन नि क्या फेरि।
एक दिन त कस्तो रमाइलो भने भने गर्दा त्यही दिन भनिन्थ्यो त। बढी ट्रिक रहेछ मेरो पनि।
तर होइन सुशीललाई हजुरले चलाउनु डर लागिरह यार।
मलाई पनि डर लागिरहेको।
दाइ मेरो त अझ भर्खर बिहा भएको।
मेरो त बिहा पनि भएन दाइ।
अरू कहाँ त्यो मेसिनमा पाएर के पट्टामा चिन्ने भन्ने डर क्या।
अब खाल्टोमा हाल्दाखेरि मैले भन्छु अब यहाँ लोड भएको तिनवटा कुरा हुन्थ्यो भनेर। एक केजी मासुको लागि हामीले
ए सुशील दाइले त्यो भएपछि त्यो डाइलग हान्ने
अनि
हो नि त, घङ्ग्राङ घङ्ग्राङ गरेर
ए पन्जाबी पार्ट 2 छैन।
चाबो उसको हमें पता है कौन सा दूध पीने फन मुंह पे डाल दो। तर अचम्म दामी बनाउँछ नि कहिले होइन त।
पन्जाबीहरू ए इन्डियनहरूको मिम होइन कडै हुन्छ क्या। त्यो मैले अघि नै देखाएको थिएँ नि, अग्ले वालेको क्या बोल्न चाहे यसलाई।
फेरि हामीलाई कुरेर बसेछ क्या विपिन यार, यसले हामीलाई कुरेर बसेछ क्या त्यो बाइकवाला।
हजुर को टेन्सन नगर्नु नि भाइ, आमाले निकालिदिने अरे हानलाई
हाम्रो मम्मी त बचाउनु नि अझै राख्नु त्यसलाई नछोड्नु हो त्यो।
अझै राख्नु त्यसलाई भन्नु नि त।
हानिदिएको यार
त्यही स्पिडमा नि साइडमा चाहिँ ऊ रहेछ। ठिक भए त के हो, समितिले हेरिहाल्छ।
खाल्टा खाल्टी मेसो त आएन क्या, सबै हो,
हजुरले।
दादा दादा त्यस्तो नगर्नु दादा, जो भी कीजिए लेकिन इधर मत बताइए।
सबै बिच हो।
मन शान्तिको लागि पनि पाछु भनिदिनु क्या दाइ।
ओ दाइ कसो गाडी यार यो?
ओके रङ साइडमा छ त, रोकेर सम्झाउनु पर्छ क्या दाइ।
ऐनामा तैँले र हटाएर पर्दैन
अहिले आउनेले आउनु भएन रे दाइ।
है।
ए अब चलाउनु दिने होला नि सिक्न चेलाहरू। जमुना पराजुली। हजुर
ओ रामुजी
ओइ
बढिया छ नि,
एकदम बढिया छ के रे।
डर त लागेको छैन नि?
राम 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 गर्दै।
हजुर
सो अहिले चाहिँ हामी हाम्रो विपिन भाइको बुलेरोमा हिँडिरहेको छ होइन।
मलाई चाहिँ हजुर
एकदमै कम्फर्टेबल वाइल्ड क्या, नेक्स्ट लेभल अपग्रेडेसन छ यो गाडीमा।
2 गतेलाई भन्नुहुन्छ क्या? हजुर त्यही हो होइन।
अनि यो चाहिँ डबल क्याब। अझै त्यति साह्रो स्पेसिफिकेसनहरू त थाहा छैन कि।
कल गरिसक्नु भएको दाइले।
के थाहा स्पेसिफिकेसन? मलाई के थाहा, मलाई थाहा छ सबै।
हजुर हजुर पुरा
थाहा यो स्टेरिङ हो, यो गियर हो।
क्लच, एक्सिलेटर, गियर, ब्रेक त्यति भएपछि पुग्छ।
त्यही रिजर्भको मान्छेलाई फोन हानेको रहेछ 2 गतेको।
के को लागि?
हामी चाहिँ अहिले
ए त्यो 2 गतेको रिजर्भको उसले अस्ट्रेलियाकोले फोन हानेको थियो नि त, नेपालमै भएको मान्छेले फोन हानेको छ।
1 केजी मासुको लागि भट्किरहेको छौँ कि तल माथि होइन। अनि 1 केजी मासुको रेट भन्दा त हामीले त्यो डिजलै फुकेर भ्याइदियौँ कि खोज्दा खोज्दा।
उसले लिएर आउनु यहाँबाट।
अय्या
बन्द गर्नु हुन्छ अहिले?
मान्छे भए पुगिसके। सो अहिले हामीले राइड गरिरहेको चाहिँ हाम्रो विपिन भाइको गाडी है,
किन दाइ?
बिस्ट
कहाँ दाइ?
भेट्यो।
त्यही त मैले त हजुरसित सल्लाहै गरेको त। अब अहिले त भइरहेछ नि। कहाँबाट भन्नुभयो लोड गर्ने?
ल है सिकार भेट्यो।
फाइनली गाडीमा
काली भर्खर सिकाएर राखेको।
काली रामु दाइको बिरादरी हो।
ल है केटाहरू केटाहरूले अब डिजे हानिरहेको छ होइन।
ल है गाइस हो क्या।
फेरि सोच्नु होला ओहो कति चाँडै पकाएर खायो भनेर होइन। बज्नलाई कति बज्यो अहिले? ठ्याक
8:24।
24 घन्टा भयो होला यार।
8:24 भयो। 8:24मा कति चाँडै जाँगरिला रहेछन् केटाहरू भनेर झ्याप झुप पकाइ क्यारी गरेर सुत्ने होला हो।
यहाँ सुन्यो
यो चाहिँ हिजोको बाबा
हिजो बेलुका रनिङ
बिचरा भाँडाहरूले पनि दुःख पाउँछ नि यार, खाने बेलासम्म।
बुहारीहरू अल्छी भएपछि यस्तै हुन्छ क्या, दुःख पाइन्छ यार।
खाएर त हुन्छ होला।
कालीजीले टाइम लगाइदियो कि।
अब यी सबै सँगै भएर आजको सितन खोज्न गइयो। सितन खोज्दा खोज्दा लगभग सितनभन्दा बढीको त डिजल जलाइयो होला।
केमा
केमा? भाँडामा?
साबुनको
ल है ल है, मिहिनेत गर केटा हो। फेरि साबुन साबुन पसाउँछ भन्दै खाँदै गर्नु पर्ला फेरि।
यो त भीम साबुन होइन र।
गर्दा गाजा होला यार।
इबी आयो, इबी आयो दाइ।
निबुको शक्ति।
यही हो क्या बेलैमा जाँगर नचलाउँदा
मेरो त सुई छाप भएको थियो के।
अझ निन्द्रा लाएर म त खाना नखाइकन सुत्दिन्थेँ यार। भनौँ सुत्दा मेरो नाम बेच्न पाइन्न अरे।
होइन। अहिले त्यतिखेरको हो त्यो ऊ सोचाइ। अहिले चाहिँ खाम
सुत्दाखेरि अँ क्या
म त प्लानिङमा थिएँ नि त, छु नि त फुरन्दाना खाइदिन्छु राति उठेर के भएर त पुग्नलाई त
रातिलाई एक बोतल त चाहियो।
स्टकमा राख्नुलाई नि त बोतल।
पहिला मासुलाई फराइ हान, त्यो खाँदै गरौँ।
त्यति भएपछि पानीको परिपूर्ति भइहाल्छ।
पानी पानी पेटमा गएपछि
पानी पानी गरेर राति
पानी त छ यार।
रामे यता र रेडीबाटको झिकेर पारिरहेको।
अब हल्का स्टार्ट हाल्नु बुट्टो सुट्टो नदेखाऊँ न यार।
पकाउने क्यार्ने जम्मै गर्ने को खाने हो त? म ड्राइभर नम्बर
के भन्नु छ?
तर खाना भात चाहिँ खतरै बनेछ के, पाक्दैन पाक्दैन भनेको
कुकर कसको हो?
चामल चाहिँ हुलासको चाहिँ तपाईँको होइन सुताएको हो भन्नु क्या।
अरू
त्यसमा आधी भाग मेरो छ।
कुकर मेरो ढक्कन यसको
तेरो ढक्कन नमिलेको के।
त्यो भएर
ल आजको खाना चाहिँ हाम्रो मासु भात। यिनको हात चिल्लाएर हो कि फेरि आज।
यार
कसरी गरे
हात चुलाएको त हात चुलाएर
के भन्नु? साथीहरू अब चाहिँ हामीले खानासाना खाइसकेका छौँ है। अनि अब हामी सुत्नलाई फुल प्रिपेयर भइसकेका छौँ। ए यसरी अब यहाँ चाहिँ भैरवा गएर यहाँ पनि सिट चाहिँ एड गर्ने हो। प्लाइवुड स्लाइवुड सब जोगाड भइसकेको छ। अन्त सुशीललाई
भएर पुग्नु मात्र भयो।
भैरवा पुग्न मात्रै बाँकी छ, प्लाइवुडहरू पुरै भइसकेको छ। ल अब आजको लागि चाहिँ भ्लग यति नै गरौँ। कस्तो लाग्छ हजुरलाई? मनपर्छ भने लाइक गर्नुहोला अनि हाम्रो च्यानल टर्फ नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। यति भन्दै म सुनिल पौडेल र मेरो दाई सुशील पौडेल बिदा माग्न चाहन्छौँ।
शुभरात्रि।